पेरिस ओलम्पिक 2024 अन्तर्गत पुरुष फुटबलको क्वार्टर फाइनल खेल शुक्रबार रातिदेखि सुरु हुँदैछन्। क्वार्टर फाइनलको पहिलो खेलमा मोरक्को र अमेरिका भिड्नेछन्। यी दुई टिम बीचको खेल नेपाली समयअनुसार शुक्रबार राति 6:45 देखि सुरु हुनेछ। ग्रुप स्टेजमा अमेरिका समूह ए उपविजेता तथा मोरक्को समूह बी को विजेता बनेपछि यी दुई टिम क्वार्टर फाइनलमा एकअर्काको सामना गर्न लागेका हुन्। यस्तै बिहिबार राति 8:45 देखि स्पेन र जापान आम्ने सामने हुनेछन्। ग्रुप स्टेजमा स्पेन समूह सी उपविजेता तथा जापान समूह डी विजेता बनेपछि यी दुई टिम क्वार्टर फाइनलमा भिड्न लागेका हुन्। शुक्रबार नै हुने तेस्रो क्वार्टर फाइनलमा पाराग्वेले इजिप्टको सामना गर्नेछ। यी दुई टिम बीचको खेल राति 10:45 देखि सुरु हुने तालिका छ। इजिप्ट अपराजित छ। ऊ समूह सी विजेता बन्दै क्वार्टर फाइनल खेल्न लागेको हो। यस्तै पाराग्वेले समूह डी उपविजेताको हैसियतमा क्वार्टर फाइनलमा इजिप्टसँगको भेट पक्का गरेको थियो। त्यस्तै शुक्रबार राति हुने अन्तिम क्वार्टर फाइनल भिडन्तमा गोल्ड मेडल उपाधि दावेदार अर्जेन्टिना र फ्रान्स प्रतिस्पर्धा गर्नेछन्। यी दुई टिमबीचको हाई भोल्टेज खेल राति 12:45 देखि सुरु हुनेछ। समूह चरणमा आयोजक टोली फ्रान्स अपराजित थियो। समूह एमा रहेको फ्रान्सले तीनवटै खेल जित्यो। समूह बी को उपविजेता अर्जेन्टिनालाई भने 3 मध्ये 2 खेलमा जित र 1 खेलमा हार बेहोर्यो। समूह चरणमा अर्जेन्टिनाले युक्रेनलाई 2-0 तथा इराकलाई 3-0 ले हराउँदा मोरक्कोसँग 2-1 को हार बेहोर्यो। यस्तै ग्रुप स्टेजमा फ्रान्सले न्युजिल्यान्ड र अमेरिकालाई समान 3-0 तथा गिनीलाई 1-0 ले हरायो। जारी ओलम्पिकमा एक गोलको पनि सामना नगरेको फ्रान्स अर्जेन्टिनालाई पनि हराएर सेमिफाइनलको यात्रा गर्न चाहन्छ। उता अर्जेन्टिना आयोजक फ्रान्सलाई स्तब्ध पार्दै अन्तिम चारको टिकट सुरक्षित गर्ने लक्ष्यमा छ। हालसम्म ओलम्पिकमा पुरुष फुटबलतर्फ अर्जेन्टिनाले 2 तथा फ्रान्सले एकपटक मात्र स्वर्ण पदक जितेको इतिहास छ। फ्रान्सको पुरुष फुटबल टिमले सन् 1984 को ओलम्पिक यता गोल्ड मेडल जित्न सकेको छैन। अर्जेन्टिनाले भने ओलम्पिकमा सन् 2004 र 2008मा लगातार गोल्ड मेडल हात पारेको थियो।